नदी। गण्डकी भनेको शालाग्राम पाइने ठाउँ हो। विश्वमा एकमात्र शालाग्राम पाइने नदी भनेको गण्डकी हो। भगवान नै गण्डकीको गर्भमा प्रकट हुनुहुन्छ। यहाँ बताउनुहुन्छ श्रीमद् भागवत महापुराणमा गण्डकीको जस्तो महिमा छैन। शालाग्राम शिला हजुरहरू कसैले घरमा राख्नु भएको होला, त्यही शालाग्राम पाइने एउटै हो। शालाग्राम भनेको भगवान विष्णु नै स्वयं शालाग्राम बनेर हामीलाई कल्याण गर्नको लागि गण्डकीमा प्रकट हुनुहुन्छ। कोही भक्तहरूले, कोही गृहस्थीहरूले शालाग्रामको सेवा गर्नु भनेको स्वयं भगवानको सेवा गर्नु। सजिलो छ, धोएर पिउ, देखाएर खाऊ अरे क्या। शालाग्राम राखेपछि धेरै यो विधि विधान पुगेन कि सोच्नु हुँदैन। शालाग्राम घरमा शिला हुनुहुन्छ भने त्यो शालाग्राम शिलालाई धोइने, धोएर त्यो चरणामृत हुन्छ, सर्लकै पान गर्ने, अनि केही घरमा पाक्छ भने भगवानलाई देखाउने, आफू स्वयं स्वयं खाइदिने। देखाउन चाहिँ देखाउ अरे शालाग्रामलाई। धोएर पिउ भनेको त्यो शालाग्राम चाहिँ शालाग्रामको चरणामृत धोएर खाऊ। आज बद्रीनाथमा जानुहोस् शालाग्राम नै छन्, आज वृन्दावनमा जानुहोस्, ठुला ठुला मन्दिरहरूमा जानुहोस्, शालाग्रामकै चरणामृत खान दिन्छन्। त्यो हाम्रै नेपालको गण्डकीमा प्राप्त हुनुहुन्छ। हजारौं खर्च गरेर तीर्थ जानु, कोही जानु, तर तल साना साना शालाग्रामहरूलाई स्नान गराएर त्यो चरणामृत खाने त्यति नै हो। त्यो मूर्ति त बनाएका हुन्छ कोही, तर चरणामृत नै हाम्रो यही शालाग्राम। त्यसैले विश्वमा एउटा शालाग्राम यस्तो हुनुहुन्छ जसलाई हामीले धोएर सर्लक्कै चरणामृत पान गर्नाले अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम विष्णु पादोदकं पीत्वा पुनर्जन्म न विद्यते, पुनर्जन्म न विद्यते। पुनर्जन्म त्यो शालाग्राम भगवानको चरणामृत जसले धोएर पान गर्दो रहेछ भने त्यो व्यक्तिले पुनर्जन्म न विद्यते, फेरि यो धरतीमा दुःख पाउनु पर्दैन। त्यस्तो शालाग्रामको शिला। शालाग्राम राखेपछि जसका घरमा छन्, हजुरलाई लाइभमा हेर्नेहरूले पनि दुईटा कुरा ध्यान दिनु, धोएर पिउनु, देखाएर खानु। यति हो भगवानलाई के नियम होला गुरुजी? शालाग्राम राखेपछि मन त हामीलाई पनि थियो, बा विधि नपुग्ला कि बिहान उठ शालाग्रामलाई धो, त्यो सर्लकै पानी पिउनु, घरमा पिउँछन् भने सबैले, नभए जसले गर्ने उसले पिउने। चरणामृत खान बहुत दुर्लभ छ, तर हामी अब चरणामृत पिउँदैनौँ, बिहानै उठ्ने बित्तिकै चिया चाहिन्छ हामीलाई। जुन दिनदेखि हामीले चरणामृत छोडेर चिया खान थाल्यौँ, बिहानै उठेर खाली पेटमा एकाध गिलास पानी पनि नपिकन, चरणामृतहरू पनि पान नगरिकन भने तब हाम्रो बुद्धिमा कहिले सद्बुद्धि आउन सक्दैन। भगवानलाई प्रणाम नगरी, बत्ती नबाली, सेवा नगरी कहिले भक्तिमा लाग्छ र कहिले कल्याणमा लाग्छ र फेरि यो मन लाग्दैन। चिया त खाने नै हो, दुई चार गिलास पानी खाऊ, भगवानलाई प्रणाम गर, म प्राय भन्छु। त्यस कारणले गर्दा शालाग्राम भगवानलाई देखाउने, धोएर पानी पिउने, देखाएर प्रसाद खाने, जे जे भन्छ लु है भगवान भन्ने, आखिरी भगवानले खाँदैनन्, खाने हामीले नै हो। भगवानलाई देखाएर आफू लुपु लुपु खाइदिने।